चाहिँ हामी होइन पुरा हाम्रो यात्रा भनेको तारेभिर हो। अनि हामी चाहिँ साथीहरू सबै मिलेर हामी रमाइलो गर्दै हाम्रो यात्राहरूलाई चाहिँ रमाइलो बनाउँदै है हामी वास्कु भन्ने ठाउँमा आइपुगिसकेका छौँ है, बुढानीलकण्ठको वास्कु डाँडा। आज चाहिँ हामी तारेभिर जहाँ चाहिँ त्यो भिरबाट चाहिँ गाई लडेर मरेको भन्ने खबर पनि हामीले पाएका छौँ। त्यो भिरबाट चाहिँ मान्छे हाम फालेर कीर्तिमान गर्ने आज हाम्रो उहाँ हुनुहुन्छ केपी बाजी। अनि उहाँले अनि कीर्तिमान गर्ने भन्ने कुरा छ है। उहाँले चाहिँ ब्यागमा यहाँ प्यारासुटहरू पनि बोकिरहनु भएको छ है। आज त्यहाँ डाँडाबाट हाम फालेर हामी चाहिँ बन्जी के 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 गर्ने भनेर है हामी प्लानमा यहाँ सबैजना गइरहेको छौँ। अब तारेभिर चाहिँ देख्न सक्नुहुन्छ, त्यो माथिको डाँडा छ नि, हो त्यो चाहिँ हाम्रो तारेभिर हो।
तारेभिर चाहिँ हाम्रो काठमाडौँको एकदमै उच्च स्थानमा रहेको डेस्टिनेसन हो।
तारेभिर
आज चाहिँ हामी सम्पूर्ण साथीहरू घुम्न गइरहेका छौँ।
यस यस यस
साथीहरूको उपस्थिति र हामी सबैको माया एकदमै छ।
त्यो ठाउँहरू चाहिँ ए हामीले चढ्दैछौँ, चढ्दै यहाँबाट अलिकता एकदम अलिक खतरा बाटो, अलिकता गाह्रो छ क्या यो ठाउँ चाहिँ। यो चाहिँ सर्टकट बाटो भएको कारण आएको, किनभने एडभेन्चर गर्ने हो नि त यस्तो ठाउँमा आएपछि होइन। फाइनली हामी चाहिँ जङ्गलको भित्र भित्र आइसकेको छौँ है। यो चाहिँ अनि एकदमै म चाहिँ यो जङ्गलभित्रै हराइसकेँ। गाइस अब चाहिँ हामी खाजा टाइम भएको छ। हामी चाहिँ यहाँ पुरै एउटा पसलै उठाएर हामी लिएर आएको छौँ है, सबै पसलै उठाएर ल्याइदिएछौँ कि यहाँ देख्न सक्नुहुन्छ पुरै सबै जे पनि पाउन सक्नुहुन्छ। हामी चाहिँ चटपटे बनाइरहेको छ चटपटेको लागि।
देख्यौ, मिनेती मात्रै होइन, पैसा नि कमाउन जाने छन् केटाहरूले।
ए आऊ पालिदिन्छु बरु।
पाल्छ।
ठाउँमा पुगिसकेका छौँ, जुन भनेको चाहिँ एकदमै राम्रो ठाउँ हो। यो ठाउँ चाहिँ तपाईँहरूको लागि म देखाउन चाहँदैछु। यो तल भिर देख्न सक्नुहुन्छ, फल। यहाँ चाहिँ भर्खरै आगो लागि भएर रुखहरू डढिएको हामीले सम्पर्क पाएका छौँ। त्यसकारण वनको संरक्षण गर्नुपर्ने कुरा हामीले चाहिँ यहाँबाट थाहा पाएका छौँ। त्यसकारण यो आवाज चाहिँ म ती मानिसहरूको ठाउँमा पुर्याउँछु कि यसको हाम्रो वनको संरक्षण गर्नुपर्ने हाम्रो अधिकार हो कि होइन? हो, अधिकार हो। त्यसकारण म आज एक्लै यो डाँडामा माथि माथि जाँदैछु। अरूहरू चाहिँ यहाँ तल बसिरहेका छन्, उनीहरूलाई बेमतलब छैन यो ठाउँको, तर मलाई एकदमै माया छ यो ठाउँको। यहाँ देख्न सक्नुहुन्छ यहाँ फोहोरहरू त के हो यो, के हो यो, के भइरहेछ हाम्रो देशमा? त्यसकारण यो म भन्न चाहन्छु, यो ठाउँको समितिले उठ्नु पर्यो, जागो हुनु पर्यो र यो ठाउँको सरसफाइमा वन संरक्षणमा एकदमै ध्यान दिनु पर्यो। किनभने यो पर्यटक क्षेत्र एकदमै राम्रो छ, किनभने यो काठमाडौँदेखि नजिक पनि है, बुढानीलकण्ठको माथि तारेभिर हो। यसकारण यो ठाउँमा चाहिँ एकदमै राम्रो छ। हामीले चाहिँ यसको संरक्षण हामी आफै गर्नुपर्छ। हामीले जति पनि फोहोरहरू गरेका थियौँ, हामीले त्यो फोहोरहरूलाई चाहिँ जम्मा गरेर हामीले त्यसलाई सुरक्षित ठाउँमा राखेको छौँ। अहिले हामीले आफै बोकेर गएका छौँ। त्यसकारण यहाँको मान्छे जति घुम्न आउँछन्, रमाइलो गर्न आउँछन्, उनीहरूले पनि यो सबै गर्नुपर्ने भन्ने मेरो अनुरोध छ। हामी तारेभिरमा हामी कलेजका टिमसँगै आएका थियौँ। आज हामी उहाँहरूलाई हल्का कुरा सोध्दैछौँ है साथीहरूलाई कि कस्तो रमाइलो भयो। सबभन्दा पहिले तनुष्कालाई सोध्न चाहेँ, कस्तो लाग्यो यो ठाउँ?
एकदम रमाइलो, एकदम एकदम सोचेको भन्दा धेरै रमाइलो, कति रमाइलो।
एकदम रमाइलो छ है। वाह, साँच्ची कति धेरै रमाइलो भएको छ उसलाई भने जस्तै मलाई पनि एकदम रमाइलो। आफूलाई कस्तो लागेको छ रोजिना, रेबिका सरी? वाह वाह, उहाँलाई पनि एकदमै मन परिसकेको छ, त्यसकारण एकदमै आनन्द लागेको छ। अब म अगाडि दुईजना साथीहरू चाहिँ तपाईँहरूलाई यो ठाउँ कस्तो लाग्यो, कतिको रमाइलो लाग्यो? अघि हामी उता गएको भन्दा राम्रो छ कि छैन? एकदमै राम्रो। हामी चाहिँ अघि नै अर्को ठाउँमा पुगेका थियौँ, त्यहाँ चाहिँ अलि ठाउँै कस्तो यो थियो बिरालो नराम्रो, तर यहाँ त वाह कस्तो दामी बाटोहरू, एकदमै दामी भिर पाखा बब्बाल बब्बाल।